जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। मधुसूदन भगवानको जय, वैशाख मास महात्म्यको जय। भक्तवृन्द, अत्यन्त पावन समय वैशाख महिना चलिराखेको छ। हजुरहरूले श्रद्धापूर्वक विश्वासपूर्वक आफू जहाँ जस्तो अवस्थामा रहे तापनि कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। आज हामी आजको नयाँ भाग 20मा उपस्थित भएका छौँ। हजुरहरूले 20 अध्यायभित्र आज दिव्य पावन कथालाई श्रवण गर्न पाउनुहुनेछ। आउनुहोस् भक्तवृन्द, सबैभन्दा पहिला भगवानको हामीले ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवः कर्त्रेति नैयायिका अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, हिजो 19औं अध्यायमा हजुरहरूले कथा श्रवण गर्नुभयो। मानिसको शरीरमा को ठुलो भनेर देवताहरूबीच झगडा भएको थियो। को चाहिँ ठुलो हो त भन्ने झगडा हुँदा भगवान श्रीहरि विष्णुले कसरी परीक्षा लिनुभयो र प्राण नै सबैभन्दा ठुलो हो भन्ने निर्णय भगवानले कसरी गरिदिनु भयो भनेर हजुरहरूले यो कथा सुन्नुभयो। अब आज हतियार फालेको महापापी व्याध कसरी अथवा त्यो शिकारीले कसरी शङ्खमुनिको चरण परे अथवा शरण परे र शरण परेर मोक्षको ज्ञान मागे भन्ने पनि हामीले सुन्यौँ भक्तवृन्द। अब आजको 20औं अध्याय त झन् अत्यन्त ज्ञानवर्धक रहेको छ। तपाई हाम्रो समाजसँग केही मिल्दोजुल्दो प्रसङ्ग रहेको छ। आज हामी सुन्नेछौँ मानिसहरू किन कोही असाध्यै ज्ञानी हुन्छन् र कोही असाध्यै पापी हुन्छन् होला। हामीलाई यस्तो लाग्छ कि लाग्दैन भक्तवृन्द? कोही चाहिँ एकदम ज्ञानी छन्, सबै ज्ञानी ज्ञानी भइदिएको भए पनि हुन्थ्यो हामीलाई लाग्छ नि, सबै धनी धनी भइदिएको भए हुन्थ्यो हामीलाई यो लाग्छ। तर यो एकैनाश किन हुँदैन? भगवानले सृष्टि गर्दा कसैलाई सुख र कसैलाई दुःख किन दिनुभयो? के भगवानले भेदभाव गर्नुहुन्छ त? भगवानले गर्नुभएको भेदभाव हो कि हामीले गरेको कर्मको भेदभाव हो? आज हामीले यो कुरा बुझ्नेछौँ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, साँचो भक्त भागवतको लक्षण के हो? के चन्दन टीका मात्रै लगाउँदा, के राम्रा राम्रा चाहिँ कुर्ता सुरुवाल लगाएको छ, धोती लगाएको छ, बडे बडे चन्दन मात्रै लगाएको छ, त्यो सबैभन्दा ठुलो हो कि अथवा सच्चा भगवानको भक्त कस्तो हुनुपर्दछ? यता देखावटी संसार छ भक्तवृन्द। उसले यस्तो चन्दन लगाएको रहेछ, उसले यस्तो लुगा लगाएको रहेछ, यसले यस्तो माला लगाएको रहेछ भनेर व्यक्तिलाई हेर्ने गरिन्छ। बुझ्नु, बाहिरी आवरणलाई हेर्ने गरिन्छ भक्तवृन्द। हाम्रो यो समाज यस्तो छ। तर ज्ञान, भित्री ज्ञानलाई कसैले पनि हेर्न प्रयास गर्दैन। किन? त्यो सामर्थ्य राख्दैन। जसले बाहिरी आवरण चन्दन टीका मालालाई मात्रै महत्त्व दिएको छ भने उसले भित्री ज्ञानलाई कहाँबाट महत्त्व दिन सक्छ र? सक्दैन। तर आजको समाज त यस्तो छ। त्यसैले आजको समाजसँग मिल्दोजुल्दो विभिन्न ज्ञान आज हामीले पाउँदैछौँ भक्तवृन्द। अनि मन्दिर धाउने र निधारभरि टीका लगाउने सबैजना साँचो भक्त हुन्छन् कि अथवा ती पनि कहीँ झुटमुट हुन सक्छन्? बुझ्नु, मैले अघि भने नि, निधारभरि ठुल्ठुला, कसैले त्रिपुण्ड्र, कसैले ऊर्ध्वपुण्ड्र, कसैले के हरेक टीका चाहिँ लगाएको छ, बडे बडे होइन त, गफ गरेको छ ठुलो ठुलो, तर आफूभित्र भएका ती द्वेषादिलाई जित्न सकेको छैन भने के ती सच्चा भगवानका भक्त हुन सक्छन् त? त्यो आवरणले मात्रै हुन्छ त? अब आज के हो त यसको रहस्य? भगवानले खोल्नुहुनेछ सबै कुरा। र कथाको अन्त्यमा हामी एउटा यस्तो डरलाग्दो सर्पको कथा सुन्नेछौँ जसले वैशाख महिनाको महिमा सुन्ने बित्तिकै आफ्नो सर्पको योनि पनि छोडेको थियो उसले, र वैशाख मास महात्म्य मात्र श्रवणले उसले दिव्य रूपलाई धारण गरेको थियो। अब यी सबै कुराहरूलाई बुझ्नका लागि आजको कथालाई अन्तिमसम्म हजुरहरूले सुन्दै अगाडि बढ्नुहोला। भक्तवृन्द, यसलाई एकचोटि मात्रै होइन, दोहोऱ्याएर तेर्याएर सुन्ने प्रयास गर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला, त अवश्यमेव राम्रो हुनेछ। र सम्पूर्ण रहस्यात्मक कुरा आज हामीले केही न केही बुझ्नेछौँ, सम्पूर्णमध्ये केही न केही अवश्यमेव बुझ्नेछौँ भक्तजनहरू। अब यहाँ कथाको सुरुवात फेरि त्यही जङ्गलको सुन्दर तलाउको किनारबाट सुरुवात हुँदैछ आजको कथा पनि, जहाँ शङ्खमुनि र व्याधा बसिरहेका छन्। व्याधाले हात जोडेर गुरु मानेको छ अब यतिखेर, र शङ्खमुनिलाई अत्यन्तै गहिरो दार्शनिक प्रश्न सोधिराखेको छ। बुझ्नु, अत्यन्त दार्शनिक प्रश्न, फेरि आध्यात्मिक प्रश्न बुझ्नु होला। हामी त साह्रै दुःख पर्यो, कसरी पार पाउने होला भन्ने मात्रैतिर लागेका छौँ, हो कि होइन? यो संसार रूपी दुःखबाट पार पाउने कुरा गरेका छैनौँ हामीले। हाम्रो परिवारमा समस्या परेको छ, मलाई जागिर मिलेन, मलाई यो मिलेन, त्यो मिलेन, हामी यो झन्झटमा विभिन्न समस्यामा परिरहेका छौँ, हो कि होइन? कतिलाई चाहिँ धन रुपियाँ पैसाको झन्झट छ, समस्या, ऋण परेको छ, यो ऋणबाट कसरी मुक्ति पाउने होला? कोही चाहिँ प्रेमी प्रेमिका छुटे, कोही पति पत्नी छुटे, कसरी उसलाई चाहिँ फर्काउन सकिन्छ? हामी यस्तो तरिकाले मात्रै बाँचिरहेका छौँ भक्तवृन्द। कहिलेकाहीँ यी सबै कुराहरूबाट बाहिर निक्लिएर भित्री म को हुँ भन्ने कुरालाई चिन्ने प्रयास गर्नुपर्छ। आज यी व्याधाले त्यो बाटो रोजेका छन् कि छैनन् बुझ्नु। हिजोसम्म यिनले धन धन बरु लुटेर हुन्छ कि चोरेर हुन्छ कि अर्कालाई ठगेर हुन्छ, कसरी हुन्छ धन आर्जन गर्न पाए हुन्थ्यो, कसरी धन आर्जन हुन्छ, यो चिन्ता थियो। तर आज उनलाई के चिन्ता छ? आज चिन्ता छ कसरी मुक्ति मिल्छ, कसरी राम्रो हुन्छ त जीवनमा। राम्रो भनेको खाना लाउन पाउने मात्रै राम्रो हो कि अथवा यो सांसारिक दुःखमा फेरि फेरि कहिले पनि पर्न नपरोस् भन्नेतिर हामी लाग्ने हो कि के हो त हाम्रो उद्देश्य? यो बुझ्न पर्यो नि त। हामी दुःख पर्यो, चिनाकुण्डली हेरायो, अनि त्यहाँबाट यति गर्दा मुक्ति मिल्छ कि भन्नेतिर त हामी लागिरहेका छौँ भक्तवृन्द। तर यी कथा आध्यात्मिक प्रवचनबाट हामीले कसरी बाहिर निक्लने अथवा यो कथा प्रवचन सुनेर कसरी हामीले यो संसारबाट चाहिँ पार पाउने भन्ने कुरालाई कहिले हामीले बुझ्ने, कहिले चिन्तन गर्ने? अब यो गहिरो चिन्तनतिर हामी लाग्नुपर्छ कि पर्दैन? जीवन सुधार गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज व्याधा जस्तो जो हत्या हिंसा गर्ने, लुटपाट गर्ने व्यक्तिमा त यो प्रकारको भाव आएको छ भक्तवृन्द, कि अब तपाईँ हामीले यो भाव नराख्ने, कि हामी यत्तिकै जाने, अब यत्तिकै फसिरहने हो संसारमा हो, यो भाव राख्नुपर्दछ। कहिलेकाहीँ त निष्काम भएर सेवा दान पुण्य, निष्काम भएर भगवानको सेवा पनि गरौँ न, कुनै पनि कामना नराखी गरौँ त कति खुसी हामीलाई मिल्छ बिस्तारै, त्यो हामीले सोचौँ त। तर हामी त कामना राखेर दुखी भएका छौँ। फलानु कामना पुरा होस्, म कथा सुन्छु वैशाख महिनाभरि, हामीले यो कामना राखेका छौँ भक्तवृन्द। अनि अब जब पुरा नभएपछि अनि हामी तडपिन लाग्छौँ, ए यो त केही होइन भन्नतिर हामी लाग्छौँ। त हामी यसरी बिग्रिएका छौँ। हेर्नु, छोराको विवाह भएन, छोरीको विवाह भएन, लौ न चिनाकुण्डली हेर्न पर्यो, ठिक छ, ग्रहले दिने फल त दिन्छन्, हामीले गऱ्यौँ। तर भक्तवृन्द, हामी यो संसारबाट पार पाउनका लागि अल्झिरहेका छौँ। अझै पनि गर्नुपर्ने मुख्य कुराहरू अझै हाम्रो छुटिरहेका छन् कि हामीले यो मनन गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय। अब यहाँ व्याधाले कस्तो राम्रो प्रश्न सोध्छन् बुझ्नुहोला। किम जीवः विभुना सृष्टा कोटिशोथ सहस्रशः देहद्वारेण वा सृष्टा सृष्टाश्चेति विनिश्चितम् दृश्यन्ते भिन्न कर्माणो नाना मार्गाः सनातनाः नैक स्वभावायते हि कुत एव मोहामते। हे गुरुदेव, यो संसारमा हजारौं करोडौं जीवहरू प्राणीहरूको सृष्टि भगवानले नै गर्नुभएको हो, यसमा मलाई कुनै सन्देह छैन, सबै यो मैले बुझेको छु। तर हे महामती, यी प्राणीहरू कोही साह्रै दुखी भइरहेका छन्, कोही अथाह ज्ञानले युक्त छन्, कोही अथाह धनले युक्त छन्, कोही साह्रै मूर्ख भइरहेका छन्, कोही धनी छन्, कोही गरिब, हैन? कुरा त यही आयो। कोही दयालु छन्, कोही म जस्तै क्रूर छन्, हत्यारा छन्। हे प्रभु, अब सबैलाई भगवानले एउटै स्वभावको किन बनाउनु भएन? मैले यो सोच्न लागिरहेको छु। हेर्नुहोस् त, हजुर यस्ता सन्त ज्ञानी महात्मा हुनुहुन्छ, मलाई चाहिँ यस्तो क्रूर बनायो यो प्रकृतिले।
यो प्रकृति सञ्चालन गर्ने उनै ईश्वर हुनुहुन्छ। भनेपछि हे प्रभु, ईश्वरले सबैलाई राम्रो बनाइदिनु नि त, सुरुमै सकिहाल्थ्यो, कसैलाई तनाव नै हुन्थेन। मलाई विस्तारपूर्वक सम्झाइदिनुहोस् भक्तवत्सल भगवानको जय। व्याधाको यस्तो गम्भीर प्रश्न सुनेपछि शङ्ख मुनिले मुसुक्क मुस्कुराउनु भएछ नि। ओहो बाबु, मुस्कुराउँदै हाम्रो कर्म र स्वभावको रहस्य बताउन लाग्नुहुन्छ। अब यहाँ त्रिविधा जीव संघाही रजः सत्व तमो गुणः राजसा राजसं कर्म तामसास्तामसं तथा। बाबु सुन है, हे व्याधा, भगवानले सृष्टि गर्दा नि कसैलाई भेदभाव गर्नुभएको होइन नि। सृष्टि गर्दा जन्माउँदा कसैलाई भेदभाव गर्नु भएन। त्यो जन्मिँदाखेरिको बाल अवस्था सबैको उस्तै हुन्छ। सबैमा कुनै पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, हत्या, हिंसाको त्यो भाव हुँदैन जन्मिँदाखेरिको बच्चामा। त प्राणीहरू तीन प्रकारका हुन्छन्, सत्वगुणी हुन्छन्, रजोगुणी हुन्छन्, तमोगुणी हुन्छन्। सात्विक प्रकृति भएकाहरूले सात्विक कर्म गर्दछन्, सात्विक ज्ञान पाएकाहरूले सात्विक कर्म गर्दछन्, राजस प्रकृति भएकाहरूले राजस कर्म गर्दछन् र तामस प्रकृति भएकाहरूले तामस नीच कर्म गर्दछन्। भक्तवत्सल भगवानको जय। तामसा दुःख बहुला सदा तामस वृत्तय। बुझ्नु है भक्तवृन्द, तमोगुणी प्राणीहरू नि सधैँ अर्कालाई दुःख दिने, निर्दयी हुन्छन्, क्रूर हुन्छन् र सबै प्राणीहरूसँग द्वेष गर्ने हुन्छन्, डाहा गर्ने स्वभावका हुन्छन्। यस्ता मानिसहरू मृत्यु पछाडि राक्षस वा पिशाच भूत योनिमा पुग्दछन्। बुझ्नु, तामस कर्म गर्ने, जस्तै खाने के हो नखाने के हो टुङ्गो छ छैन, जे भेटे पनि खाइदिएको छ, जे भेटे पनि लगाइदिएको छ, होइन र? हो, जीवको हत्या हिंसा गरेको छ, विभिन्न चाहिँ मद्य मांस आदिमा मात्रै लिप्त भएको छ, त यो के भयो? तमोगुणी प्रवृत्ति भयो भक्तवृन्द। तमोगुणी प्रवृत्तिले व्यक्तिलाई राक्षस बनाउँछ जिउँदै, मृत्यु पछाडि उसलाई के देवता भगवानले रूप दिनु होला त? जिउँदै ऊ राक्षस भएको छ, मृत्यु पछाडि पनि त त्यस्तै बन्छ नि। जस्तो प्रकृतिको मूर्ति छ त्यस्तै प्रकृतिको भाव हामीलाई आउँछ कि आउँदैन भक्तवृन्द? अवश्यमेव आउँछ। हामीले खानपान बिगारेर, हामीले कर्म बिगारेर हामी त्यस्तै प्रकारको मूर्ति भाव बनेका छौँ, मूर्ति स्वरूप बनेका छौँ भने हामी अन्तिममा पुग्ने पनि त्यस्तैमा हो। राजसा मिश्रमतयः कर्तारः पुण्य पापयो हो। अब यहाँ भन्नुहुन्छ रजोगुणी प्राणीहरू पुण्य र पाप दुवै गर्ने स्वभावका हुन्छन्। बुझ्नु, तमोगुणी खालि पापै मात्रै गर्ने खालका हुन्छन् भने रजोगुणी चाहिँ कहिले एक कथा सुन्नुपर्छ हो भनेर कथा सुन्नतिर लाग्छन्, अरे आ यो केही पनि होइन, यो कति सुन्ने, अनि फेरि पाप गर्नतिर लाग्छन्। त्यतिखेरै पाप त आइगयो, भावैमा पाप आइहाल्छ भक्तवृन्द। हेर्नु, कसैलाई श्रद्धा गरेर नमस्कार गर्यो, ढोग्यो, बोलाइयो, मान गरियो, अब त्यस पछाडि अलिकति थोरै केहीमा चित्त बुझेन नि, अब ऊप्रति द्वेष भाव आइगयो, अपमान गर्न थालिहाल्यो भनेपछि त्यहाँनिर के भयो? हामी रजोगुणी रहेछौँ, अझै पनि हामी सत्वगुणी बन्न सकेका रहेनछौँ। अब सत्वगुणी नबनिन्जेलसम्म त कहिले नरक गइने भइयो, कहिले स्वर्ग जाइने भइयो, कहिले मनुष्य भएर पनि आइने भइयो। बुझ्नु, तमोगुणी सबै नरक जाने भए, रजोगुणी घरि पाप घरि पुण्य गर्ने भए। बुझ्नु, उनीहरू आफ्नो पुण्यको कारण कहिलेकाहीँ स्वर्ग र पापको कारण कहिलेकाहीँ नरकमा पुग्छन् र यातना भोग्छन्। त्यसैले यस्ता मानिसहरू बारम्बार के गर्छन्? जन्मिँदै मर्दै गर्छन्, यो संसार रूपी चक्रमा घुमिरहन्छन्। रजोगुणी व्यक्ति चाहिँ कहाँ घुम्दा रहेछन्? यो संसारको चक्रमा घुमिरहन्छन्। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यस्तो भइरहन्छ। अब बुझ्नु, धर्मशीला दयावन्तः श्रद्धावन्तो न सूयकाः सात्विकाः सात्विकीं वृत्ति मनुतिष्ठन्तासते। कति राम्रो कुरा आयो यहाँ कि अब फेरि भनियो, तर जो सात्विक प्राणीहरू छन्, जो सात्विक भाव भएका व्यक्तिहरू छन्, यो मद्य मांस हो, यो मांस हो है, कसैको हत्या हिंसा गर्नु हुँदैन, मांस खानु हुँदैन भनेर व्यक्तिमा त्यो चेतना आयो, त्यो भाव आयो भने अब उसमा सत्व गुणले प्रवेश गर्यो। भक्तवृन्द, कसैलाई नराम्रो भन्न हुँदैन। नराम्रो कसैले भनिराखेका छन् भने पनि उसलाई सम्झाउने प्रयास गर्नुपर्छ। एक दुईचोटि सम्झाउँदाखेरि ऊ मान्दैन भने उसलाई आफ्नो बाटो हिँड्न छोडिदिनुपर्छ, आफ्नो बाटो आफू हिँड्नु पर्दछ। यो प्रकारको भाव हामीमा हुनुपर्छ गलत कामको लागि कोही हिँडिराखेका छन् भने। तर पुण्य कर्म गर्नका लागि चाहिँ ए बाबु तिमीले कथा सुन, दिनैपछि हामीले घोचिरहनुपर्छ अरे। सत्वगुण हामीमा छ भने हामीले के गर्नुपर्छ? सत्वगुणी व्यक्तिले सत्व बाटोमा नै लगाउनुपर्छ, सत्य बाटोमा, धर्म मार्गमा लगाउनुपर्छ, धर्मको बाटोमा लगाउनुपर्छ। प्राणीहरूलाई दया गर्नुपर्दछ, श्रद्धावान हुनुपर्दछ, अर्काको निन्दा गर्नु हुँदैन। त यस्ता पापमुक्त व्यक्तिहरू मृत्यु पछाडि सिधै वैकुण्ठ लोकमा जान्छन् अथवा भगवानको सानिध्यमा उनीहरू पुग्न पाउँछन्। भक्तवत्सल भगवानको जय। त्यसैले हामी पनि सत्वगुणी हुने प्रयास गर्नुपर्छ। बारम्बार यी कथाहरू हामीले फैलाउनुपर्छ। भगवानका यी महिमाहरूलाई हामीले के गर्नुपर्छ? प्रचार गर्नुपर्छ, फैलाउनुपर्छ, सबै सामुन्नेमा पुर्याउनुपर्छ। हे जनहरू, हे महानुभावहरू, हजुरहरू पनि कथा सुन्नुहोस्, हजुरहरूले पनि सुनेर पुण्य प्राप्त गर्नुहोस् भनेर हामीले बारम्बार भनिरहनुपर्छ अरे, भनिरहनुपर्छ अरे। हामीमा भएको सत्व गुणलाई हामीले हो त्यसरी प्रकट गऱ्यौँ भने उनीहरूमा भएको तमोगुण र रजोगुण बिस्तारै बिस्तारै कमजोर पर्न लाग्दछ अनि भगवानको कृपा उनीहरूलाई पनि हुन्छ। हाम्रो कारणले उनीहरूलाई भगवानको कृपा भयो भने भगवानको कृपा हामीलाई त टुट्दै टुट्दैन। यसरी हामीले बुझ्नुपर्दछ। त भक्तजनहरू, एउटा बगैँचामा मालीले सबै बोट बिरुवालाई एउटै कुलोको पानी लगाउँछ, तर त्यो पानी पिएर आँपले गुलियो फल दिन्छ भने निमले तितो फल दिन्छ। यसमा मालीको केही दोष छ? मालीको दोष होइन नि, दोष त त्यो बोटको आफ्नै बिउ र प्रकृतिको हो। हो त्यस्तै भगवानले सबैलाई एउटै धाम भनेको हामीलाई त्यही वैकुण्ठ दिन खोज्नुहुन्छ। त्यस्तै भगवानले हामीलाई एउटै घाम, एउटै हावा र एउटै माटो दिनुभएको छ, तर हामी आफ्नो पूर्वजन्मको कर्म र स्वभाव अनुसार कोही सुखी र कोही दुखी हुन्छौँ। भगवान कहिल्यै भेदभाव गर्नुहुन्न। हामीले यसरी बुझ्नु पर्यो भक्तवृन्द। अब यहाँ भन्नुहुन्छ, हे व्याधा, 4000 युग अर्थात् 1000 महायुग बित्दा ब्रह्माजीको केवल एक दिन हुन्छ, रात पनि त्यति नै लामो हुन्छ बाबु। अनि ब्रह्माजीको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ बाबु, जसमा सबै लोक र प्राणीहरू भगवानको गर्भमा गएर लीन हुन जान्छन्। यति भन्ने बित्तिकै अब यहाँ त्यस पछाडि व्याधाले एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्यो। के भनेर प्रश्न सोध्यो त भन्दा यहाँ उसले प्रश्न सोध्यो, गुरुजी मलाई भनिदिनुहोस् त। व्याधाले के भन्यो त भन्दाखेरि, के वा भागवता धर्मा कैर्विष्णुश्च प्रसीदति। गुरुदेव, त भगवानले त भक्त भागवतहरूको रक्षा गर्नुहुन्छ भन्ने कुरा पनि आयो। जो सात्विक छन्, सत्वगुणीवाला छन्, रजोगुणीलाई पनि कृपा गर्नुहुन्छ, तर उनीहरूको कर्मले गर्दा उनीहरू कहिलेकाहीँ बिग्रिन पनि सक्छन्, तर सात्विक व्यक्तिलाई अवश्यमेव भगवानले उद्धार गर्नुहुन्छ। त भागवत धर्म, भगवानलाई खुसी पार्ने धर्म भनेको के हो त? त्यसो भए त्यो बताइदिनुहोस् मलाई। कुन धर्म गर्नाले भगवान श्री हरि विष्णु सबैभन्दा बढी प्रसन्न बन्नुहुन्छ, मलाई यो कुरा बताइदिनुहोस्। अब शङ्ख मुनिले साँचो भक्तको लक्षण बताउनुहुन्छ। कस्ता भक्तहरूलाई चाहिँ भगवानले कृपा गर्नुहुन्छ त भनेर प्रश्न सोधेपछि अब यहाँ शङ्ख मुनिले भन्नुभयो भक्तहरूको लक्षण ध्यान दिएर सुन्नुहोला। मन्दिर धाउने सबैजना साँचो भक्त हुँदैनन् अरे। बुझ्नु है, शङ्ख मुनिले यहाँ के भन्नुभयो, मन्दिर मात्रै धाएर, मन्दिर धाउनुपर्छ, नधाउनु होइन, जानुपर्छ, भगवानको दर्शन गर्नुपर्छ, तर त्यति मात्रैले पनि त हुँदैन नि त। मन्दिर गएको छ त्यसलाई चाहिँ लाखेस, त्यो चाहिँ छिमेकीलाई नराम्रो होस् भन्ने उद्देश्यले तपाईँ मन्दिर जाँदै हुनुहुन्छ। मन्दिर गएर तपाईँले कसैको कुरा काट्दै हुनुहुन्छ, मन्दिर गएर कसैलाई कुदृष्टिले तपाईँले हेर्दै हुनुहुन्छ भने के त्यहाँ गएपछि चाहिँ हामीलाई पुण्य मिल्यो कि अब पाप मिल्दैछ? फेरि बुझ्नुहोला, त्यो कुरा बुझ्नुपर्छ। त्यो पुण्य मिल्ने पाप मिल्ने भन्ने काम त हामीबाटै हुने हो नि। कर्म हामीले जस्तो गरेका छौँ त्यही अनुसारको फल मिल्छ। त्यसैले मन्दिर धाउँदैमा हामीलाई खराब हामीले सोचेका छौँ भने के कस्तो पुण्य मिल्छ? अब यहाँ बुझ्नुहोला, ए न चित्त विशुद्धि स्याद, चित्त बुझ्नु, यो चित्तको कुरा छ। ए न चित्त विशुद्धि स्यात् सता मुप कारकः। कस्तो राम्रो कुरा आयो यहाँ। हे व्याधा, जसले आफ्नो चित्तको शुद्धि हुन्छ, जसले सत्पुरुष र समाजको उपकार हुन्छ र जसको कसैले निन्दा गर्दैन, त्यही नै के हो? सात्विक भागवत हो। र उसले गरेको त्यो सात्विक भागवत धर्म हो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, जसको चित्त शुद्ध छ नि त, सत्पुरुषहरूको सेवा गर्छ, समाजको उद्धार गर्छ, कसैको नराम्रो होस् भनेर उसले चिताउँदैन, सबैलाई राम्रो होस् भन्ने उसले यो भाव राख्दछ भने ऊ सात्विक भागवत हो र उसले गरेको कर्म भागवत धर्म हो। यसरी भन्नुभयो यहाँनिर। जो मानिसले कुनै स्वार्थ नराखी निष्काम भएर भगवानलाई प्रसन्न गर्ने धर्म सधैँ गर्छ, तिनलाई साँचो भागवत भक्त भनिन्छ। जसको चित्तमा सदा भगवान श्रीहरि विष्णुको वास छ, श्रीहरि श्रीहरि भन्छ, श्रीहरि विष्णु भगवान श्रीहरि नारायण केशव जसको हृदयमा हुनुहुन्छ, जसको हृदयमा भगवान भोलेनाथ हुनुहुन्छ, जसको हृदयमा भगवती देवी हुनुहुन्छ, श्री गणेश हुनुहुन्छ, चाहे जो भए पनि हजुरको हृदयमा बसेर हजुरलाई कृपा गरिराख्नु भएको छ। जसको जिब्रोमा सधैँ हरिको नाम छ, तिनलाई नै साँचो भक्त भनेर मान्नुपर्दछ। सदाचार रताए च सर्वेषामुपकारकाः। जो सदाचारले युक्त छ, अरू सबैको उपकार गर्छन् र धन स्त्री पुत्रादिमा हुने मोह ममताबाट मुक्त हुन्छन्, निश्चय नै तिनीहरूलाई साँचो भक्त भनेर भन्नुपर्दछ। भक्तवत्सल भगवानको जय। मन्दिरमा दैनिक गएर घन्टी बजाउने तर घरमा आमा बुबालाई रुवाउने मान्छे साँचो भक्त हो त? पुराणले साँचो भक्त कसलाई भन्छ? एकपटक सुन्नुहोस्। एकपटक एउटा महापापी शिकारीले शङ्ख मुनिसँग सोध्यो, हे गुरुदेव, भगवानलाई खुसी पार्ने साँचो भक्त भागवत को हो त, अथवा साँचो भक्त भागवतको लक्षण के हो त? मुनिले मुस्कुराउँदै जवाफ दिनुभयो, हे व्याधा, जसले दिनभर मन्दिरमा गएर पूजा गर्छ तर बाहिर निस्केर अरूको डाहा गर्छ, अरूको निन्दा गर्छ, त्यो सच्चा भगवानको भक्त बन्न सक्दैन। साँचो भक्त त त्यो हो जसको जिब्रोमा सधैँ भगवानको नाम पनि हुन्छ तर हात सधैँ अरूको उपकार गर्नमा व्यस्त हुन्छ, जो सदाचारमा बस्छ, जसले धन र मोहको पछि लागेर परिवार र समाजलाई दुःख दिँदैन र जसको मनमा प्राणी मात्रप्रति दया हुन्छ, हत्या हिंसा गर्दैन, त्यो नै साँचो भगवानको भक्त हो। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, निधारभरि चन्दन र हातभरि रुद्राक्षको माला अथवा तुलसीको माला जपेर मात्रै कोही पनि सच्चा भगवानको भक्त बन्न सक्दैन। बुझ्नुहोला भक्तजनहरू, बुझिराख्नुहोला। निधारभरि चन्दन लगाएको छ है, निधारभरि छ, हेर्दाखेरि राम्रो छ, राम्रो धोती कुर्ता लगाएको छ, भगवानको साक्षात स्वरूप नै हो कि अवतार नै हो कि क्या हो भनेर श्रृङ्गार गरेको छ, हातभरि रुद्राक्ष अथवा तुलसीको माला लगाएको छ, जप गर्दै हिँडेको छ। यति गर्दैमा मात्रै पनि पूर्ण भक्त कहाँ बन्न सकिन्छ? जबसम्म मनभित्रको ईर्ष्या, डाहा र क्रोधको मैलो तपाईभित्र पखालिएको छैन तबसम्म जतिसुकै तपाईँ मन्दिर धाए पनि, जतिसुकै हामीले चन्दन तिलक लगाए पनि, जतिसुकै राम्रा राम्रा साँच्चै भगवान नै प्रकट हुनुभयो कि क्या हो भने जस्तो श्रृङ्गार गरे तापनि साँचो भक्त बन्न सक्दैनौँ। त्यो त केवल देखावटी हो। सच्चा भक्त त अरूको ईर्ष्या नगर्ने, डाहा नगर्ने हुन पर्दछ, भगवानको सेवा गर्ने हुनुपर्दछ, सबैको गरिब गुरुबा दीन दुखी असहायको उपकार गर्ने हुनुपर्छ, सबैलाई समान देख्ने हुनुपर्छ। हे व्याधा, जसको मन सांसारिक विषय र भोगविलास कामुकतामा मात्र आसक्त छ, त्यस्ता मानिसले जतिसुकै तीर्थयात्रा गरे पनि, जतिसुकै पुराण सुने पनि त्यसको कुनै अर्थ हुँदैन। जसरी एउटा नामर्द व्यक्तिका लागि संसारकै सुन्दरी स्त्री पनि व्यर्थ हुन्छन्, त्यसरी नै विषयासक्त मन भएको मानिसको लागि धर्म र तीर्थ सबै व्यर्थ हुन्छ। त्यसो भए मनलाई कसरी सुधार्ने त? यो मनलाई कसरी सुधार्ने? साधुनाम दर्शनेनैव मनोद्रवति वै सताम। हे व्याधा, साधुहरूको सत्पुरुषहरूको दर्शन र सङ्गतले नै मानिसको मन पग्लिन्छ र शुद्ध हुन्छ। जसरी चन्द्रमाको किरण पर्दा चन्द्रकान्त नामको ढुङ्गो मणि पनि पग्लिएर पानी बन्दछ, त्यसरी नै ज्ञानीहरूको सङ्गत र सतशास्त्रको श्रवण गर्दा जतिसुकै कठोर र पापी मन भएको व्यक्ति त्यो पनि के हुन्छ? पग्लिन्छ र ऊ धर्मको बाटोमा लाग्दछ, धर्म मार्गमा लाग्दछ। अनि भगवानलाई सबैभन्दा मनपर्ने धर्म के हो त? उसो भए के हो त?
के छ त भगवानलाई मनपर्ने धर्म? संसारमा धेरै धर्महरू छन्, तर सारा शास्त्रहरूको सार निकालेर भगवान श्री हरि विष्णुले क्षीर सागरमा माता लक्ष्मीलाई वैशाख महिनाको धर्म भन्नुभएको छ। यहाँ यसरी भनिएको छ भक्तवृन्द, मार्ग छाया विनिर्माणं प्रपादानं च वै तथा व्यजनैर्बीजनं चैव प्रश्रयाणां समर्पणम्। वैशाख महिनामा बाटोमा छहारी बनाइदिनु, कुनै पौसला बनाइदिनु, पानी पिउने ठाउँ राखिदिनु, गर्मीमा पंखा ले चाहिँ सेवा गर्नु अथवा हम्किदिनु, छाता र जुत्ता दान गर्नु, सुगन्धित चन्दन दान गर्नु, कुवा र पोखरीको किनारमा बसेर तिर्खाएकालाई पानी पिलाउनु, साँझ पख सर्बत दान गर्नु र उखुको रस दिनु। यी कामहरूले भगवान श्री हरि विष्णु अत्यन्तै प्रसन्न बन्नुहुन्छ। भक्तवत्सल भगवानको जय। वैशाख महिनामा के के कुरा खानु हुँदैन त? अब यहाँनिर भन्दै हुनुहुन्छ भक्तवृन्द, हामीले बुझ्नुपर्ने कुरा यो पनि छ, यदि हामीले सकेसम्म यी नियमहरूलाई पनि पालन चाहिँ गर्न सक्छौँ। तैलाभ्यङ्गं वर्जयेत् च कांस्यपात्रे तु भोजनं निषिद्ध भक्षणं चैव वृथालापं तु वर्जयेत्। अब यहाँ बताएका मध्ये सबै कुरा नसके पनि केही न केही चाहिँ सुधार गर्नु अरे भक्तवृन्द। सुधार गर्दै अगाडि बढेपछि अवश्यमेव तपाईँ हामीलाई राम्रो हुन्छ। वैशाख महिनामा शरीरमा तेल नलगाउनु, काँसको थालमा भोजन नगर्नु, लौका नखानु, गाजर नखानु, लसुन नखानु, तिल पिसेर बनाएको परिकार नखानु, डुम्री बेल र यस्ता प्रकारका विभिन्न कुराहरू त्याग गर्नु। यी अभक्ष्य कुराहरू वैशाखमा खाने मानिस निश्चय नै ऊ नरकमा पर्न सक्दछ। 100 वर्षसम्म किरा फट्याङ्ग्राको योनिमा पनि पुग्न सक्दछ। त्यसै कारणले गर्दा अब फेरि यस्तो भइहाल्यो भने हजुरहरू फोन गर्न लाग्नुहुन्छ, ला गुरुजी मैले त यस्तो गरेको थिएँ। अब हजुरले माफ माग्ने सकिगयो है, खाने त अरू पनि विभिन्न कुराहरू छन्, तर व्रतै बस्नुभएको छ भने यो नियम हो। अब हजुर कति परदेशमा हुनुहुन्छ, कति चाहिँ समस्यामा हुनुहुन्छ, सबै कुराहरू बार्न सक्नु भएको छैन भने पनि कथा सुन्न नछोड्नु, बुझ्नुहोला। कथा चाहिँ कथा मात्रैको जीवन बनाउनु त हाम्रो उद्धार यहाँबाट पनि हुन्छ। किन जहिले कथा सुनिराखेका छौँ, भगवानको नाम जप गरिराखेका छौँ भने त्यो अजामिलको कथा सुन्नुभएको छ नि, जति सुकै पापी भए पनि मर्ने बेलामा भलै आफ्नै छोराको नाम उच्चारण गरे, तर के नारायण भने नारायण हो, त्यसैले उनको के भयो, उद्धार भयो भक्तवृन्द। त्यसैले हामीले कथा सुनेका छौँ, हामीले दिनदिनै कराइरहेका छौँ नि, यसरी कराएको कराइ गर्छौँ, हजुरहरूले सुनेको सुनै गर्नुहुन्छ। अब हो यसले के हुन्छ, हजुरहरूमा त्यो दिव्यता आउँछ, बुझ्नु होला। त्यो कमल कोटीले नि आफैले बच्चा पार्दैन अरे, हजुरहरूले देख्नु भएको छ नि, माटो भेला पार्छ अनि लुगा आउँदी कतै अथवा कतै घरका भित्ता आउँदी चाहिँ यस्तो चाहिँ माटोको भित्रपट्टि प्वाल भएको चाहिँ बनाउँछ घर जस्तो, अनि त्यहाँभित्र कुनै झिँगा कुनै फट्याङ्ग्रा केही कुरा ल्याएर लगाउँछ अरे, अनि त्यस पछाडि त्यो दुलो बन्द गरिदिन्छ। अनि बन्द गरिसकेपछि बाहिरबाट भुनभुन भुनभुन गर्छ, भुनभुनाको भुनभुनाइ गर्छ। अब त्यो भित्र बसेको त्यो किरो झिँगो फट्याङ्ग्रो अब जे भए पनि त्यसले के गर्न लाग्छ, त्यही कमलकोटीको चिन्तन गर्न लाग्छ। ओहो मलाई यहाँभित्र ल्याएर बन्द गर्ने यस्तो स्वरूपको थियो भनेर उसले त्यो स्वरूपको चिन्तन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अब अन्तिममा त्यो आफै कमलकोटी भएर निक्लन्छ। कमलकोटीको निर्माण त्यसरी हुन्छ, बुझ्नु होला। अब हजुरहरूकोतिर नाम अलग हुनसक्छ, हो त्यसरी चाहिँ हुन्छ अरे। त्यस्तै प्रकारले भक्तवृन्द हजुरहरूभित्र पनि विभिन्न चाहिँ कुराहरू छन् भने हामीले यसरी कराएको कराई कराएको कराई कराएको कराई गरेर हामीले धर्म मार्गमा यसरी हिँडाउँछौँ। अनि हिँडाइसकेपछि हजुरहरूमा पनि त्यो परिवर्तन आउँछ र अन्तिममा हजुरहरूमा पनि भगवानको नाम स्मरण हुन्छ र सद्गतिलाई प्राप्त गर्न सकिन्छ। भक्तवत्सल भगवानको जय। जसले दम्भ र देखावटीपन त्यागेर वैशाख महिनाभरि यसरी धर्म गर्छ नि, ऊ सबै पापबाट मुक्त हुन्छ र आफ्ना सयौँ पुस्ताको पनि उसले उद्धार गर्छ। सबैले हेर्दा हेर्दै सूर्यमण्डल भन्दा माथि ऊ भगवान श्री हरि विष्णुको परमधाम वैकुण्ठमा पुग्दछ। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला। यसरी शङ्खमुनिले व्याधालाई वैशाख महिनाको महिमा सुनाइराख्नु भएको थियो। हो त्यसरी सुनाइराखेको बेलामा त्यहाँ एउटा अत्यन्तै भयानक र अद्भुत घटना घट्यो। कस्तो प्रकारको घटना घट्यो त? अब यहाँनिर भन्नुभएको छ भक्तवृन्द, व्याख्यात्येवं माधवीयांश धर्मान विष्णोरिष्टान व्याधपृष्ठान समस्तान वृक्ष सद्यो पश्यतामेव भूमौ पपाताहो पञ्चशाखी द्रुमोयम। भयो के अरे त भन्दा मुनिले वैशाख धर्मको व्याख्या गरिराख्नु भएको थियो, कथा सुनाइराख्नु भएको थियो, व्याधाले श्रद्धापूर्वक सुनिराखेका थिए। उनीहरू बसिरहेकै रुखमा पाँचवटा हाँगा रहेछ। त्यो पाँचवटा हाँगा भएको त्यो विशाल बरको रुख एक्कासी ड्याम्म गर्दै भुइँमा ढलेछ। भक्तवत्सल भगवानको जय। बुझ्नु है, त्यो रुख के भएछ? ढलेछ। अनि त्यो रुखको टोड्काभित्र लुकेर बसेको एउटा अत्यन्तै लामो र डरलाग्दो सर्प रहेछ। त्यो ब्याल भनेको त्यो प्वालबाट बाहिर निस्कियो त्यो सर्प। अब बाहिर निस्कियो, हेर्दाखेरि सर्प निस्किएको देखियो, तर आश्चर्य लाग्दो कुरो त्यो सर्पले तत्कालै आफ्नो पाप योनि सर्पको शरीर त्याग्यो। भक्तवत्सल भगवानको जय। बुझ्नु है, सर्प थियो हेर्दा, तर एकैछिनमा त्यो सर्पको शरीर त्याग्यो र एउटा अत्यन्तै सुन्दर दिव्य रूपलाई उसले धारण गर्यो, दिव्य रूपको भयो र शिर झुकाउँदै हात जोडेर मुनिको अगाडि उभियो। तिनै ब्राह्मण शङ्ख मुनिको अगाडि उभियो। भक्तजनहरू, अब हेर्नु है, यहाँ अद्भुत यस्तो प्रकारको घटना घट्यो। कस्तो अद्भुत रहस्य यहाँनिर। अब यहाँबाट उता भोलि हजुरहरूले बुझ्नुहुनेछ अब यो सर्प को थियो, के भयो, कसरी यसले चाहिँ दिव्य रूपलाई धारण गर्यो त, अचम्मको कुरा छ। भक्तवृन्द, आज हामीले बुझ्यौँ कि वैशाख महिनाको महिमा सुन्दा मानिसको त के कुरा, रुखको टोड्कामा लुकेर बसेको एउटा डरलाग्दो र पापी सर्पको पनि तत्काल उद्धार हुँदो रहेछ। त त्यो सर्पले दिव्य रूपलाई धारण गर्यो। मुनि छक्क पर्नुभयो, व्याधा पनि छक्क पर्यो। व्याधाले त अस्ति पनि एउटा घटना देख्यो नि, हात्ती र सिंहको, होइन त, उनीहरू उद्धार भएको, दन्तिल र कोहल, हजुरहरूले अस्ति कथा सुन्नुभयो। अब भोलिको कथामा हामीले सुन्नेछौँ त्यो डरलाग्दो सर्प पूर्वजन्ममा को थियो, उसले कस्तो भयानक पाप गरेको थियो जसले गर्दा उसले सर्पको योनिलाई पायो, शङ्खमुनिले उसको कसरी उद्धार गर्नुहोला। भोलिको 21औं अध्यायमा यो अत्यन्तै कौतूहलपूर्ण प्रसङ्ग लिएर म फेरि हजुरहरू सामुन्नेमा उपस्थित हुनेछु। भक्तवृन्द, हजुरहरूले यो कथालाई श्रवण गर्नु, चिन्तन मनन गर्नु र आफूले आफैलाई उद्धार हुने मेलो यही रहेछ भनेर हजुरहरूले बुझ्दै गर्दाखेरिको अवस्थामा मैले के गर्नुपर्ने रहेछ भन्ने कुराहरूलाई सोचेर बुझेर अगाडि बढ्नुहोला। भक्तवृन्द, अवश्यमेव तपाईँ हाम्रो उद्धार हुनेछ। सबैको उद्धार होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। भक्तवत्सल भगवानको जय। भोलिको अध्यायमा फेरि हाम्रो भेट हुने।